हेलो एभ्रिवान, आज चाहिँ हामी मोमो खान गइरहेको छौँ। यो चाहिँ हाम्रो होममेड मोमो हो, चिकन मोमो छ र हामीले थरी थरीको मोमो बनाएका छौँ। भेज जस्तो स्टाइलमा पनि छ है, अनि त्यसपछि बफ जस्तो स्टाइलमा पनि छ, तर मोमो चाहिँ चिकन हो है। एकदमै मिठो हुनेवाला छ, एकदमै जुसी छ।
यो चाहिँ अचार रहेको छ। अब हामी खान सुरु गर्छौँ है। है।
म चाहिँ पानीबाट स्टार्ट गर्छु।
तातो छ नि त।
हो र, चिसो पानी खान्छु।
चिसो पानी हाल्नुपर्छ नि, मन तातो हुन्छ। ल अब यो कहाँ राखे, यो यसो गरौँ है, यो मोमो यसो गरौँ, यसो गरौँ, अनि यहाँ बिचमा राखौँ। पितो पनि
let's start our video है। ल
भयो। ओइ ल यत्तिकै
ल, फर्स्ट बाइट चेयर्स गरौँ। यस्तो मिठो भएको,
दामी।
भोकले म त हत्तु भइसकेको थिएँ।
यो मोमो मेकर चाहिँ म हो है फेरि।
उसले बनाउनु, म बेल्ने, बेल्दा बेल्दा मेरो पातो खिस्किन्छ।
भोक लाग्यो नि लास्टमा छ। हामीले चाहिँ गाई चिकन मात्रै धेरै मन पर्दैन, अनि हामी चिकन भेजहरू त्यस्तै मिसाएर बनाउँछौँ है। हामीले आधा केजी मात्रै ल्याएको हो चिकन।
दामी मिठो भएको, अति नै मिठो।
ओइ चुइन्छ पिज्जा। मिठो है।
अझ यस्तो लामो प्लेटिङ हुनुपर्ने क्या है, दामी देखिन्छ होला। जस्तो प्लेटिङ गरे नि गाइस, आखिर जाने पेटैमा हो, भोलि बिहान जाने टोइलेटै हो। हुन चाहिँ होइन। यस्तो मिठो।
कस्तो बबाल बनाउँछ।
Fresh fresh. मिठो छ त्यो।
आज मोमो बनाउने भन्दा गाइस मैले भात यति खाएको थिएँ बिहान, एकदम धेरै। मोमो खान र लास्ट भोक लागिरहेको।
अचार पनि एकदमै मिठो छ।
यो हरियो चाहिँ किन भएको भने धनियाँ धेरै हालेर।
तर मिठो छ है। लगभग कति पिस मोमो होला यहाँ? 30 पिस थियो होला।
बढी थियो
हो,
किनकि यहीँ छ पिस पिस त आउँदै। 19, 20, 21, 22, 23, 24 पिस छ आज यहाँ चाहिँ। हामीले 50-60 पिस ल्याएको हुँदैन।
मिठो भयो।
हामीलाई चाहिँ मोमो भन्दा पनि धेरै अचार चाहिन्छ।
हामी चाहिँ घरमै बनाएर खान्छौँ गाइस, त्यस्तो बाहिरतिर जाँदैनौँ खासै है।
कहिले पनि चाहिँ खान्छौँ।
आउने कुरा चाहिँ घरमै बनाउँछौँ, बाह्रहरू नै घरमै।
मोमो, थुक्पा,
मोमो, चाउमिन, थुक्पा, बाह्र, अनि अरू
ससेज।
ससेज नै घरमै बनाउनु गरेको।
भन्दा मात्रै ल्याएर फ्राई।
त्यो चाहिँ हो। अब बाहिर किमा नुडल्स है, हामी घरमै बनाएर खान्छौँ गाइस।
हामीलाई पहिला पहिला त बाहिरको कति खान्थ्यौँ है, अहिले हामीलाई बाहिरको मनै पर्दैन क्या, स्मेल आउँछ।
म हो गाइज मेन बाहिरको खाना त मलाई मन नै पर्दैन आजकल। अनि अर्को कुरा चाहिँ के छ भने मलाई चाहिँ एकदमै सफा होइन अनि राम्रो ठाउँ छ भने मात्र खाइहालौँ जस्तो लाग्छ। त्यही पनि मोमो चाहिँ जहाँ पाइदिएको खान मन लाग्दैन, हत्तापत्ता।
महँगो छ भने नि खानुहुन्न नि फेरि।
यस्तो हुन्छ, यदि खानेकुरा मिठो छ भने चाहिँ खान्छु, यदि खानेकुरा मिठो छैन भने
बाबा
किन खानु त? एकैछिनमा झापझुप खाइसक्यौँ हामीले त 6 मिनटमै।
भोक लागेर यस्तो भएको छैन।
मलाई पनि सेम। अझै बाँकी छ गाइस, लगभग हामीले 10 प्लेट बनायौँ होला है मोमो।
बढी यहीँनिर 5 प्लेट
100वटा भन्दा पनि बढी बनायौँ।
अनि उहाँ
अझै बाँकी छ। अब हामी फ्राई गरेर खानेवाला छौँ। एकदमै मिठो छ मोमो।
पकाइदियो है।
किमा पनि मजाले पाकेको छ, फ्रेस किमा।
ललिता घरतिर कल गर्छु भन्थ्यो।
अचार नचोबी चाहिँ खानै मन लाग्दैन।
हामीलाई खासै खानै मन नलाग्ने भने चाहिँ सेल है,
सेल
अरू घर गएको बेला यसो खानु पऱ्यो भने खान्छौँ।
सेलरोटी चाहिँ मन पर्दैन, खाइहालौँ जस्तो लाग्दैन।
रोटी बेलुका खाना पनि खाइँदैन होइन।
सेलरोटीहरू अनि अरू के मन पर्दैन हामीलाई। अनि बफहरू खान्नौँ हामी।
पोर्क सेकको 3-4 पिस है।
बफ खान्नौँ, पोर्क सेकको 3-4 पिस।
त्यो हामीले पनि खान्छ होइन, फेरि बफ ससेज उसको फेभरेट हो।
होइन कि गाई, यस्तो मासुहरू चाहिँ खाइहालौँ जस्तो लाग्दैन। बफ सबैको आफ्नो आफ्नो चोइस हुन्छ, तपाईँहरूलाई मन पर्न सक्छ होइन। अब कोहीलाई फेरि मङ्गोलियनहरू कोही कोहीलाई फेरि चिकन मन पर्दैन अरे होइन, मटन मन पर्दैन अरे। तर अब हामी पहिले त्यही खाएर हुर्केर आएको, अनि खासै बफ हाम्रो घरमा चल्दा पनि चल्दैन, त्यस्तो इन्ट्रेस्ट लाग्दैन बफ खान।
इन्ट्रेस्ट होइन, मलाई चाहिँ देख्नु बित्तिकै घिन लाग्छ बफ चाहिँ। अगाडि अचार ल्याउने हो।
यत्तिकै खाने हुन सक्छ। अब अचार भयो।
त्यत्रो अचार हेर्नु त गाई सकायो हामीले, कति अचार हाल्नु।
भोकले मेरो त आँखै बटारिएछ।
पानी खानु। ग्लास पनि है। मलाई त चिसो खान सक्दिनँ हो गाइज चिसो पानी त। मेरो फेभरेट कप हो गाइज यो चाहिँ। यसमा मेरो ड्याडीको पिक्चर छ हेर्नु। यो कप कसले ल्याइदिनु भएको हो, उहाँलाई चाहिँ एकदम धेरै धन्यवाद है। ड्याडीको बर्थडेमा गिफ्ट आएको हो। हेर्नु भएको छ भने यो कप ल्याइदिनु मान्छेलाई याद होला है। चिसै छ त पानी त।
ल guys, thank you so much for watching our videos.
Bye.
Bye bye.
हामीले दुइटा मोमो खान सकेनौँ। बाई।